महानुभावहरू नमस्कार, म सुरेश थापा। तपाईँ यति बेला कल्चर नेपाल हेर्दै हुनुहुन्छ। 3 दिनदेखिको लगातार वर्षाका कारण सत्यवती गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो जाँदा धेरै घर परिवार विस्थापित हुनु परेको छ। घर गोठहरू भत्किएका छन्, पशु चौपायाहरूको मृत्यु भएको छ। दिउँसो पानी परिरहेकोले सोही गोठको कोठामा टीका देवीका दुईवटा छोराहरू सुतिरहेका थिए। छिमेकी बाटो हिँड्ने क्रममा गोठ चर्किएको देखेपछि त्यहाँ सुतिरहेको दुईजनालाई बाहिर बोलाएको 5 मिनेटमा गोठ भत्किएको छिमेकीले बताएका छन्।
छोरा दुई भाइ त्यहाँ कोठा सुत्नु थियो अरे, उताबाट हात देखेर निस्क बाहिर भनेर जमुनाले निकालिएछन् कि। माथि तल कोठा थिए, भैँसी बाँध्थे, तल दुई भाइ छोरा सुतेका अरे।
ए हजुर।
अनि पर जमुनाले देखेछन् र ल भर्खरै निस्क यहाँ चर्कन थाल्यो भत्कन थाल्यो भनेर।
सुरुमा म उताबाट आउँदै थिएँ, बहिनी कहीँ थिएँ।
अँ
त्यहाँदेखि त्यहाँ माझी सुमित्राहरू म भएर उभिएको थिएँ यहाँ।
अँ
त्यहाँ दुईवटा छोराहरू भित्र सुत्नु हो, बाहिर निस्क, बाहिर निस्क बाबु भन्दाखेरि पनि मान्दैन नि, क्यार्ने क्यार्ने हेर्नुहोस् त भन्दा त्यहाँ आउनु ठुल दिदी।
त्यही गोठमा। अँ हजुर।
त्यहाँदेखि बाबु बाहिर निस्क बाहिर निस्क, कटेर झन् लच्काउनु थाल्यो।
उम्,
त्यहाँ डिएनसिया व्यापार काट्ने ओर्ने गरम कता खानु के छ भन्दा उनीहरूले यता बोराखारकातिर बोलाउनु जान्छ भने उता हिँडेको थिएँ।
हजुर।
बरु पहिला यता हेरौँ कि यहाँ भत्किसक्यो भने त्यहाँ हेर्दा थिएँ उनीहरू उहाँ पुग्दा पुग्दा यहाँ भत्को चापियो झरक्क झऱ्यो।
अँ ए तपाईँहरूले भनेर त्यो त्यहाँ भएका भाइहरूलाई बाहिर निकाल्नु भयो।
त्यहाँदेखि उनीहरू निक्ल्यो। त्यहाँदेखि म यता गएँ चिच्याउँदै, म सकिनँ, म चिच्याउँदै यता लौ न गुहार दिया गुहार दिया कटेर भत्को गुहार दिया भन्दै म उता गएँ।
अँ ए ए।
आज दिउँसो करिब 3:30 बजेतिर सत्यवती गाउँपालिका खैरेनी बजारको नजिकै बडरबोट भन्ने ठाउँमा टीका देवी श्रेष्ठको गोठ भत्किँदा एउटा पाडाको मृत्यु भएको छ भने एउटा भैँसी र पाडाको जीवितै उद्धार भएको छ।